2075 असोज 12मा प्रदेशसभाको 46औं बैठकबाट निवर्तमान मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको सरकारले 2/3 बहुमतले सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरीमा तोकेको थियो। प्रस्ताव 2/3ले पारित गर्न प्रदेशसभाका 52 जना प्रदेशसभा सदस्यमध्ये 36 मत आवश्यक रहेकोमा 38 मत खसेको थियो। प्रतिपक्षी दलमध्ये कंग्रेसका 12 र तत्कालीन राजपाका 2 गरी 14 जना प्रदेशसभा सदस्यले मतदान बहिष्कार गरेका थिए। देशका प्रमुख चार राजनीतिक दल नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेता मुख्यमन्त्री भइसकेका छन्। तर अझै पनि प्रदेश स्थायी राजधानीको विषय अन्यलमै छ।
चारवटा मुख्यमन्त्री फेरिसक्दाखेरिमा पनि त्यो मुद्दा जहाँको त्यहीँ छ। आलटाल एन तेन गरेर त्यो मुद्दालाई आलटाल गर्न खोजिएको छ। चारवटै ठुला पार्टीका चारवटा सरकार बनिसकेका छन् र पनि त्यो मुद्दा चाहिँ जहाँको त्यहीँ रहेको छ। अहिलेको मुख्यमन्त्री जो योभन्दा पहिला पनि मन्त्री परिषदमा हुनुहुन्थ्यो, दुई पटक सांसद हुनुहुन्छ, के कारणले गर्दाखेरि राजधानी बन्न सकेको छैन, यसको कारण के हो? र यदि अत्तरियामा बनाउने होइन भने कहाँ बनाउने हो, त्यो ठाउँ देखाउनु पर्यो। र अत्तरियामा किन बनाइँदैन, गोदावरी नगरपालिका किन बनाइन्न भन्ने त्यो पनि ल्याउनु पर्यो भन्ने कुरा आग्रह गर्न चाहन्छु।
प्रदेश नामाकरण र राजधानी तोक्न तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलको प्रमुख सचेतक रहेका तारा लामा तामाङको संयोजकत्वमा 5 सदस्यीय समिति बनेको थियो। समितिको सदस्यमा तत्कालीन प्रदेशसभा सदस्य प्रेमप्रकाश भट्ट, बलदेव रेग्मी, श्यामलाल राणा र चुनकुमारी चौधरी थिए। समितिमा रहेका राणा मात्र नेपाली कंग्रेसबाट थिए भने बाँकी तत्कालीन नेकपाका सांसद थिए। सो समितिको प्रतिवेदन अनुसार प्रदेशसभाबाट प्रदेश राजधानी गोदावरी र नाम सुदूरपश्चिम कायम गरियो, तर सदनको बहुमतले तय गरेको राजधानी भने कागजमा मात्रै सीमित छ, जसले गर्दा राजधानी अन्यत्रै सार्न लागि हो कि भन्दै प्रदेशवासी सशङ्कित छन्। कंग्रेसका सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायरले आफ्नो निर्वाचन क्षेत्र डोटी छोडेर कैलाली क्षेत्र नम्बर 5बाट चुनाव लडी प्रतिनिधि सभा सदस्य समेत बने। उनले क्षेत्र नम्बर 5बाट विजयी भएर 6 महिनाभित्र प्रदेश राजधानी गोदावरीमा बनाउने भन्दै प्रमुख चुनावी एजेन्डा बनाएका बलायर निर्वाचित भएपछि गुमनाम छन्।
निर्वाचनका बेला सबै राजनीतिक दलहरूले हामी यो गर्छौँ ऊ गर्छौँ होइन। हाम्रो यस क्षेत्रको चाहिँ सांसद वीरबहादुर बलायरले त म 6 महिनाभित्र चाहिँ गोदावरीमा राजधानी बनाएर छोड्छु भन्नुभएको थियो, तर उहाँको चाहिँ खै कहाँ के पहल छ, अहिलेसम्म जनतालाई चाहिँ के जानकारी दिन सक्नु भएको छैन। उहाँ त अहिले चाहिँ बेपत्ता नै हुनुहुन्छ करिब करिब।
सरकारले जग्गाको भोगचलन गर्ने अधिकार नपाएकोले राजधानी निर्माण कार्य अगाडि बढ्न नसकेको यसअघिका मुख्यमन्त्रीहरू बताउँदै आएका थिए। कैलालीको गोदावरी वर्तमान मुख्यमन्त्री दीर्घ सोढारीको निर्वाचन क्षेत्र पनि हो। कैलाली क्षेत्र नम्बर 5 को कबाट निर्वाचित भएका मुख्यमन्त्री सोढारीलाई प्रदेश राजधानीको कार्य अघि बढाउन चुनौती छ। प्रदेशसभाको बहुमतले राजधानी तोकेकै स्थानमा प्रदेश राजधानी बनाउने र आगामी आर्थिक वर्षमा बजेट छुट्याएर काम अगाडि बढाउने मुख्यमन्त्री सोढारीको प्रतिबद्धता छ।
बजेट आउँछ, त्यसपछि बजेट कार्यान्वयनको दिशामा जाँदाखेरि हामी बजेटमै राखिहाल्छौँ। प्रदेश राजधानी बनाउने बजेटमा केही पैसा आउँछ। सङ्घ सरकारले पनि बजेटमा सबै प्रदेशका राजधानीमा निर्माण गर्ने पैसा राख्ने कुरा वर्षमानजीले भन्दै हुन्थ्यो, उहाँले पनि राख्नुहुन्छ, हामीले पनि अलिकति राख्छौँ। त्यसपछि भोगाधिकार कुरा टुङ्ग्याएर हामी राजधानी बनाउनुतिर लाग्छौँ।
राजधानी कार्यान्वयनका लागि सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2077-78मा 2 करोड 74 लाख र 2078-79मा 2 करोड 72 लाख रुपैयाँ बजेट पनि विनियोजन गरेको थियो। तर प्रदेश सरकारले जग्गाको भोगाधिकार नै प्राप्त गर्न नसकेको भन्दै विनियोजित बजेट समेत कार्यान्वयनमा आउन सकेन। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक बमको रिपोर्ट।